विकसित प्रजातिको अम्बाको चाहिँ यो पातबाट पनि जराको विकास गर्न सकिने हामीले प्रमाण तपाईहरुलाई अघिल्लो एपिसोडमा देखाएको थियौँ भनेदेखि फेरि हामीले यो पातबाट जरा निकाल्नको लागि फेरि अर्को चाहिँ टाइमिङमा यो पातबाट जराको विकासको लागि यो कटिङ्स गरेर पातलाई काटेर लाम्चिलो आकारको बनाएर र कसैलाई ठुटो आकारको बनाएर बिस्तारै अब हामी यो पातलाई रोप्नको लागि रेडी पारेका छौँ भनेदेखि अब हेरौँ यी रोपिएका पातहरूबाट कतिको जरा हुनेछ। र मानिसहरू भन्ने गर्दथे कि के पैसा पात टिपेर दिनु मिल्दैन, तर अब यो जराको विकास भएको खण्डमा यो अम्बाका पातहरूले भने पक्कै पनि पैसा छाप्नेछन्। त्यहाँ निराकार होस् महेश केसी। पैसा पात टिपेर बनाउन मिल्दैन भनेर भन्थे मानिसहरूले, तर पैसालाई पात टिपेर बनाउन मिल्ने प्रयोग चाहिँ यो अम्बाका पातहरूबाट जराको विकास हुन सकेको खण्डमा यो अम्बाका बोटहरू बेचेर यो पातहरूबाटै निक्लेको जराहरूबाट अम्बाको विकसित स्वरूप, अम्बाका बोटहरूको विकसित स्वरूप निर्माण गर्दै हामीहरू पातै बेचेर पनि पैसा कमाउन सक्ने प्रयोग हुने यो अम्बाका पातहरूले प्रमाणित गरेका छन्। ध्यान निराकार होस् महेश केसी। अब यसलाई हामी गुमोजको व्यवस्था गरेको छौँ भने गुमोजबाट बिस्तारै अब हामी यसलाई अम्बाको पातबाट जराको विकास गरिँदै ध्यान निराकार होस् महेश केसी। निवास कपन बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन पैँटारको यो भूमिमा जुन प्रयोग सफल भइसकेको छ भनेदेखि पुनः हामीले केही पातहरूलाई आज मात्र जराको विकासका लागि रोपेका छौँ। ध्यान निराकार होस् महेश केसी।